सबैलाई राधे राधे। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, मैले आज एउटा यस्तो व्यक्तित्व लिएर आएको छु जसको बारेमा मैले चर्चा परिचर्चा गर्नुभन्दा पनि उहाँ आध्यात्मिक क्षेत्रमा रहेर धेरै वर्ष यता विभिन्न कथा प्रवचन गर्दै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा कथा वाचन गर्दै व्यासका रूपमा व्यास आचार्य विशेष गरी पूज्य देवीज्यूलाई मैले यहाँ अतिथिका रूपमा उपस्थित गराएको छु। यहाँलाई राधे राधे।
राधे राधे।
हजुरको आफ्नो पुरा परिचय एकचोटि दिनुहोस् न।
मेरो नाम आचार्य शिखा कश्यप। मेरो मूल जन्म चाहिँ यहीँ झापा जिल्लामा भएको छ। झापा बाउन्डाङ्गी भन्ने ठाउँमै मेरो जन्म भएको। तर यहाँ जन्म मात्रै भयो, मेरो पालन पोषण चाहिँ पश्चिम बङ्गाल सिलगढीमा भएको छ र अहिले पनि घर त्यतै छ मेरो।
पछिल्लो समय महिला वाचिकाज्यूको आकर्षण नेपाल अनि भारतमा मिडियाहरूमा पनि बढी भएको छ होइन? हजुरले त्यसैलाई सोचेर आफू पनि यसमा वाचनमा लाग्छु भन्ने थियो कि अथवा बचपनदेखि नै हजुरको यतातिर केही लगाव थियो?
हाम्रो घरमा त्यस्तै पर्यावरण थियो होइन। मेरो पिताजी, मेरो हजुरबा सबै कथावाचकै हुनुहुन्छ र सानैदेखि पिताजीले नै अब त्यस्तो प्रेरणा दिनुभयो, कथा वाचन गर्नुपर्छ, संस्कृत नपढिकन कथा वाचन गर्नु हुँदैन।
हजुर,
त्यसैले गर्दा आजसम्म पढ्न नै समय लाग्यो अनि अहिले बल्ल 2-3 वर्ष भयो कथा गर्न थालेँ।
चर्चाको हिसाबले महिला कथावाचकज्यूहरूको अहिले पछि जस्तै देवी प्रतिभाज्यू लगायत विभिन्नको चर्चा परिचर्चा त छ, तर सङ्घर्षका कुरामा चाहिँ कतिको गाह्रो सजिलो हुँदो रहेछ कार्यक्रम जस्तै कथा वाचन गर्दै हिँड्दा?
कथा वाचन गर्न त त्यति गाह्रो लागेन मलाई, किनभने पिताजीको पनि त्यो साथ भएर पनि होला। तर पठन पाठन गर्न धेरै समस्या लाग्यो। अब केटी मान्छेलाई धेरै गाह्रो हुन्छ बाहिर गएर पढ्न। तर पहिला मैले पठन पाठन गर्दा चाहिँ सर्वप्रथम मैले बनारसमा पाणिनि कन्या महाविद्यालयमा पढेँ। तत्पश्चात फेरि त्यहाँ मैले गुरुदेव पाएँ, पण्डित देवाशिष डे, उहाँसँग सङ्गीत पनि सिक्न पाएँ। अनि क्लास 12 चाहिँ मैले यो इङ्ग्लिस मिडियमबाटै गरेँ। तत्पश्चात फेरि संस्कृतमा जान मन लाग्यो अनि पिताजीको प्रेरणाले फेरि त्यो पाणिनीमा पढेर अगाडि बढ्दै गयो। मेरो पढाइ त्यसै गरी अघि बढ्यो।
सुन्नु न, संसारमा हामीले कथा सुनेपछि प्रेम र माया जालले गर्दा मान्छे भुलिन्छ भन्छन् होइन?
हजुर,
प्रेमका विभिन्न तरिकाले चाहिँ परिभाषा गरिन्छ। तपाईँको विचारमा प्रेम के हो?
मेरो विचारमा प्रेम भनेको केवल परमात्मासँग मात्रै हुन सक्छ, सांसारिक जीवजन्तुसँग हुन सक्दैन। यो त केवल हामीले एउटा भनिन्छ नि रोल गर्न मात्र आएको यो संसारमा। त्यसैले गर्दा मेरो लागि प्रेम भनेको भगवान् श्रीकृष्ण नै हो।
अनि मान्छे आस्तिक किन बन्छ, नास्तिक किन बन्छ माताजी?
आफ्नो जुन घटनाहरू जीवनमा घट्छन् त्यही अनुसारले आस्तिक नास्तिक हुने हो र व्यक्तिले राम्रो सङ्ग सत्सङ्ग पाइरहे भने उहाँहरू सत्सङ्गमा जानुहुन्छ, गुरुजनहरूको त्यो सान्निध्यता प्राप्त गर्नुहुन्छ अनि राम्रो उच्च स्तर प्राप्त गर्नुहुन्छ र बुद्धि पनि विकसित हुन्छ उहाँहरूको। अनि
अहिले पछिल्लो समयमा भागवतबाट अथवा विशेष गरी हजुर भागवत वाचिका भएको कारणले सोधेको, पितृ उद्धार गर्छौँ भन्नुहुन्छ, तर धेरै कार्यक्रमहरूमा पितृ उद्धार अथवा मूल पाठभन्दा पनि कथा प्रसङ्ग कहाँको कहाँको आउने अनि विभिन्न चाहिँ त्यहाँ दानदेखि हरेक देखाउने, तर कम्प्लिटै भएन, यसरी त हाम्रो पितृ कसरी उद्धार हुन्छ भनेर जनगुनासो गर्नुहुन्छ। साँच्चै भन्नुहोस्, भागवतमा पितृ उद्धार कसरी हुन्छ?
भागवतमा पितृ उद्धार भागवतको मूल पाठले हुन्छ र त्यसैले गर्दा विशेष गरी हामीले मूल पाठको लागि पाठ परायणकर्ता हामीले त्यहाँ राखेका हुन्छौँ, गुरुदेवहरू आचार्यहरूलाई वरण गरेर राखेका हुन्छौँ। उहाँले सम्पूर्ण प्रथमदेखि अन्तिमसम्म आद्यपान्त पठन पाठन गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, संस्कृतको उच्चारण गर्नुहुन्छ र कथा वाचन गर्ने कथावाचकको पनि एउटा ठुलो भूमिका रहन्छ। उहाँले कथा वाचन गर्दा शुद्ध श्लोकको उच्चारण गर्नु पर्यो र भरिसके जति सक्दो सिक्दै जानु पर्यो। उच्चारण गर्दै गर्दै जति सक्दो जन कल्याणको लागि केही उपदेश त्यस्तो खालको दार्शनिक कुराहरू दिन सक्नु पर्यो। त्यो सिक्दै जाने हो क्रम।
भनेपछि शुद्ध पाठ भयो भने हुन्छ होइन त?
हजुर, शुद्ध पाठ।
अब भन्नुहोस्, हजुरको नेपालमा जुन पशुपतिनाथको मन्दिरमा जुन कथा प्रवचनको लागि आगमन चाहिँ कसरी भयो?
आगमन मलाई विशेष गरी वृन्दावनबाट गुरुदेवहरूको फोन आयो, ईश्वर गुरुजी, उहाँसँग मेरो पहिले पनि परिचय थियो। अनि अमृतचरण गुरुदेव यहाँ कथा वाचन गरिराख्नु भएको छ, उहाँसँग पनि परिचय भयो अनि अत्यन्त सुन्दर एउटा संयोग बन्यो। अनि यहाँ बालयोगेश्वर महाराजजीको सान्निध्यतामा यस्तो राम्रो सत्सङ्गमा यत्रो ठुलो कार्यक्रम, त्यहीमाथि श्रावणको महिनामा पशुपतिनाथको मन्दिरको प्राङ्गणमा बसेर यसरी कथा गर्न पाउँदा त यो मेरो लागि सौभाग्यकै कुरा हो।
तपाईँ पनि भोलि कतै बिस्तारै चर्चित हुँदै जाँदा तपाईँलाई भेट्न भक्तहरूलाई गाह्रो हुने, सेक्युरिटीहरू बढ्ने, गार्डहरू थप्ने त्यस्तो योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो योजना छैन, एकदम सरल रहनेछ। मेरो पिताजीले के भन्नुहुन्छ भने सरल बस्नुपर्छ, सरल जीवन उच्च विचार हुनुपर्छ, सादा जीवन हुनुपर्छ, केही सेक्युरिटी चाहिएको छैन मलाई। अनि कोही पनि भक्तजनहरू आएर मसँग बात गर्दा केही पनि समस्या रहँदैन, सामान्य मनुष्य नै हुँ म पनि।
अनि आयोजकले तपाईँलाई नेपाल अब त्यति टाढा अहिले हजुर सिलगढी बस्नुहुन्छ भन्नुभयो, यहाँ नेपाल फेरि पनि ल्याउँदा अथवा अरू कसैले तपाईँको कथा अब हाम्रो च्यानल लगायत विभिन्न ठाउँबाट सुनेर उहाँलाई चाहिँ हामीले फेरि काठमाडौँमा कथा गराउन पाए हुन्थ्यो भन्नुभयो भने माध्यम के? अनि तपाईँ यहाँ अरू चलिरहनु भएको कथावाचिका जस्तो सहज हुनुहुन्छ कि हुनुहुन्न? हुन्छ नि त, अब आर्थिकका नि कुरा होला, दक्षिणाका नि कुरा होला, तपाईँलाई भोलि वासस्थानदेखि सबै कुराको व्यवस्थापन कस्तो हुनुपर्ने त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
मलाई पिताजीले एउटा कुरा भन्नुहुन्थ्यो, मेरो गुरु नै पिताजी हो, त्यसैले गर्दा मेरो सम्पूर्ण डिसिजन नै उहाँले लिनुहुन्छ। उहाँले भन्नुहुन्छ कथा वाचन गर्नलाई जे जति दक्षिणा उहाँहरूले यथायोग्य दिनुहुन्छ त्यो स्वीकार्ने हो, आफूले तोकेर जान अलि मिल्दैन, यसलाई व्यवसायमा लिनु हुँदैन, तोकेर जानु हुँदैन। जति भगवानको इच्छा हुन्छ, भगवान्ले चाहनुभयो भने त यस्तै वृष्टि भए जस्तै वर्षा पनि हुन्छ,
भनेपछि राम्रो व्यवस्थापन गरेर तपाईँलाई राम्रो कार्यक्रममा राम्रो भक्तहरूको साथ भयो भने वाचन गर्नुहुन्छ होइन?
बस त्यति भए पुग्छ। हजुर
अनि अब एउटा हजुर शास्त्रीयको जुन भनौँ न त्यति पढेर शास्त्रीयतातिर गायनतिर पनि हुनुहुन्छ, एउटा छोटो भजन हामी केही सुनाइदिउँ न भक्तजनजीहरूलाई।
हस्, आज मैले शास्त्रीय सङ्गीतमा नै मास्टर्स गरेकी हुँ अनि मेरो गुरुदेव हुनुहुन्छ पण्डित देवाशिष र उहाँले नै सिकाउनु भएको एउटा दुर्गाको भजन म हजुरहरूलाई समक्ष म प्रस्तुत गर्नेछु। जय दुर्गे दुर्गति परिहारिणी, जय दुर्गे दुर्गति प्रतिहारिणी, सिंह सवार सकल वरदानी, सिंह सवार सकल वरदानी, ब्रह्मा शिव हरि अर्चन कीन्हो, ब्रह्मा शिव हरि अर्चन कीन्हो, ध्यान धरत सुर नर गुण ज्ञानी, जय दुर्गे दुर्गति परिहारिणी, जय दुर्गे दुर, जय दुर्गे दुर, जय दुर्गे दुर्गति प्रतिहारिणी।
माताजी, हजुरहरूले कथामा तत्त्व तत्त्व भन्नुहुन्छ नि बारम्बार, यो तत्त्व भन्ने के रहेछ? अनि मानिसको कतिले पुनर्जन्म हुन्छ कतिले हुँदैन भन्छन्। अब कसैले मलाई जन्मिनै नपरोस् भगवान् मलाई तार फेरि आउन नपरोस् भन्छन्, यसको अलिकति संक्षिप्तमा केही भनिदिनुहोस् न।
तत्त्व भन्नाले चाहिँ हामी सत्व, रज, तम तीन प्रकारका हुन्छन्। सच्चिदानन्द घन परमात्माकै त्यो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयम नमः हामी भन्छौँ। वयम भन्नाले हामी सबैले प्रणाम गर्दछौँ यस्ता परमात्मालाई जो सत्व, रज, तम गुणले युक्त हुनुहुन्छ र हाम्रो शरीर पनि त्यही तिनै गुणले युक्त भएको छ, त्यसैले बनिएको छ। र व्यक्तिले सत्सङ्ग गर्दछन् भने उहाँहरूको सत्व गुण अत्यन्तै धेरै बढेर जान्छ अनि तमोगुण भएको व्यक्तिसँग सङ्गत गरिन्छ भने त्यही गुण बढ्छ र यसैलाई नै म तत्त्व भन्छु। परमात्मा मात्र एउटा तत्त्व सत्य हुनुहुन्छ भन्छु।
अनि मानिसले जीवनमा जन्मिन नपर्ने अथवा जन्मिन पर्ने कर्म चाहिँ के हो यसको बारेमा, जस्तै सधैँ परमात्माको धाममा बस्नलाई गर्नुपर्ने काम के हो?
भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। के भनेको छ भने परमात्मालाई प्राप्त गर्यो भने, भगवानको भजन गर्यो भने हामी त्यसै पनि यो संसार सागरबाट तरिहाल्छौँ। अनि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बारम्बार यो संसार रूपी चक्रमा फस्नु पर्दैन। त्यस्तै
त्यसो भए यो हामी पूजा पाठ निरन्तर गर्छौँ भगवान्सँग होइन, अनि व्रत बस्छौँ, अनि यो ए भगवान् यो दिलाइदेऊ भनेको छ, यो दिनु भएन भगवान्ले भनेर भगवान्सँगै रिसाउँछौँ, अनि अत्याधिक पूजा जप मैले गरेँ मैले केही पाइनँ भन्छन्। हजुरको कुरा अनुसार त मात्र नाम जपे मात्रै हुन्छ भन्ने आशय हो।
यो कलिकालमा कलिको गुण नै त्यही हो, भगवानको भजन जप गर्ने नै त्यो गुण हो।
र भगवानको पूजन गरेर कहिले पनि सकिँदैन। जो व्यक्तिले मैले यति गरेँ त्यति गरेँ भनेर गणना गर्नुहुन्छ त्यतिखेरै उहाँको त्यो तप नष्ट भइहाल्छ। त्यसैले गर्दा आफूले गरेको कर्मलाई चाहिँ हामीले गन्नु भएन, निरन्तर एकदमै संयम भावले प्रतीक्षा गर्न सक्नु पर्यो। जसरी ध्रुवजीले प्रतीक्षा गर्नुभएको थियो त्यसै गरी एउटा ध्रुव सत्य आफूलाई बनाउनु छ भने प्रतीक्षा गर्नुपर्छ, फल अवश्य प्राप्त हुन्छ।
अब माता हामी लगभग अन्तमा कुरा गर्छौँ। हजुरको भविष्यमा योजना गौ रक्षा गर्ने अथवा वृद्धाश्रम सञ्चालन गर्ने अथवा गुरुकुल बनाउने अथवा केही न केही त सोच होला नि, म एउटा पछि गएर यो गर्छु भन्ने, हजुरको सोच के समाजसेवामा?
मेरो सोच वृन्दावनमा बस्दा मलाई धेरै समस्या भएको थियो। अब बस्नको लागि केटी मान्छेहरूको लागि उत्तम त्यो एउटा गुरुकुल छैन होइन, र त्यसैले गर्दा म चाहन्छु भविष्यमा मैले आफैले एउटा गुरुकुललाई निर्माण गरौँ र गुरुकुलमा विशेष गरी म स्त्री नारी जातिलाई नै अगाडि बढाउने गरी त्यस्तो गुरुकुल बनाउन चाहन्छु। किनभने सबै बालकहरूको लागि गुरुकुल पर्याप्त छन्, जता हेऱ्यो त्यतै गुरुकुल पाइन्छ। तर गुरुकुल हामीले यसो हेर्दा निहाल्दा केटी मान्छेहरूको आर्य समाजको देखिन्छ। अहिले नेपालमा पनि अहिले भर्खरै भएको, मेरो पालामा थिएन, मैले ज्ञात नभएको पनि हुनसक्छ। त्यसैले गर्दा म यसलाई नै अघि बढाउन चाहन्छु।
हजुरको अहिलेसम्म कुनै सङ्घ संस्था फाउन्डेसन दर्ता छ कि छैन? अनि हजुरले आफ्ना भक्तहरू बनाएर समूहगत रूपमा त्यसरी बनाउनु भएको छ कि छैन?
आजसम्म छैन। मेरो पिताजीद्वारा नै मार्गदर्शन प्राप्त गरेर मैले कथा गर्न प्रारम्भ गरेकी हुँ र सर्वप्रथम मैले विद्या अध्ययन गर्दा बनारसमा पढेँ अनि तत्पश्चात तिरुपति विश्वविद्यालयमा दक्षिण भारतमा मैले शास्त्री गरेँ अनि त्यहाँ आचार्य पनि गर्ने सौभाग्य प्राप्त गरेँ नारायणको सान्निध्यतामा बसेर। त्यसपछि फेरि अब पढिसकेपछि कोरोना आयो, त्यतिखेर त्यो समस्या भयो अनि अझै पिएचडी गर्ने पनि इच्छा थियो, गर्ने हो अगाडि, तर अगाडि अब भागवत वाचन गर्नुपर्छ, राम्रो हुन्छ, सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ। सङ्गीत भनेको केवल लोक मात्र हुँदैन, फोक मात्र हुँदैन, सङ्गीत भनेको शास्त्रीय पनि हुन्छ। शास्त्रीय सङ्गीतलाई पनि अगाडि लिँदै गर्दै त्यसै गरी हामी अघि बढ्नुपर्छ भनेर यता मास्टर्स गर्न पुगेँ खैरागढ विश्वविद्यालयबाट, सङ्गीतकै विश्वविद्यालय हो। अनि त्यहाँबाट अनि फेरि वृन्दावन गएर भागवत आदि शास्त्रहरू पठन पाठन गर्ने मौका पाएँ।
तपाईँ जस्तै आध्यात्मिक क्षेत्रमा लाग्नुभएका नानीहरूलाई सिकाउने कुनै योजना छैन? शास्त्रीय सङ्गीत आफूले लिएको ज्ञान केही उहाँहरूलाई पनि सिकाउँ भन्ने?
शास्त्रीय सङ्गीतको म क्लास लिन्छु, अनलाइन क्लास अहिले पनि लिइ नै रहेको छु। पहिलेदेखि मेरा स्टुडेन्टहरू थिए, अहिले पनि लिन्छु। अहिले जतिखेर म भ्याउँछु त्यतिखेर उहाँहरूलाई म होमवर्क दिन्छु, उहाँहरूले मलाई सुनाउनुहुन्छ। त्यस्तो गर्दा मेरो आफ्नै अभ्यास हुन्छ।
अब यहाँपछि हजुरको अरू कार्यक्रम कतै फिक्स भएका छन्, के छ योजना?
हजुर, मेरो कार्यक्रमहरू विशेष गरी दार्जिलिङ, सिक्किम, डुवर्स क्षेत्रमा भइरहेको छ। अहिले त प्रारम्भिक हो यात्रा, अब आध्यात्मिक यात्रा भगवान्ले कहाँ पुर्याउनुहुन्छ, भगवान्को इच्छा, त्यस्तै हो।
भनेपछि काठमाडौँमा पनि अन्य कार्यक्रम भयो भने आगामी दिनमा हजुरको दर्शन पाइन्छ।
अवश्यमेव जसले बोलाउनुहुन्छ म यसै गरी सरलतापूर्वक आउनेछु।
तपाईँलाई के लाग्छ, पछिल्लो समयमा सञ्चार, फेसबुक जुन सामाजिक सञ्जाल छ नि, त्यसले गर्दा पनि कलाकार अनि कथावाचिका सबैको पपुल्यारिटीलाई चाहिँ प्रचार प्रसारमा ध्यान दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
पपुल्यारिटी मेरो लागि इम्पोर्टेन्ट राख्दैन है। अब कथा वाचन भनेको एउटा कर्म हो, हाम्रो काम हो। पपुल्यारिटी हुनैपर्छ भन्ने छैन। पपुलर भएर पनि के गर्ने, गार्ड लिएर सधैँ हिँड्नुपर्ने हुन्छ। मलाई त सादा जीवनै मनपर्छ, एक्लै गएर भगवान्को दर्शन अस्ति पनि गरेँ होइन। अनि त्यसै गरी लाइनमा बसेर अलिकति केही तप नगरिकन भगवान्को दर्शन गरेको फल पनि पाइँदैन, शास्त्रमै बताएको छ। त्यसैले गर्दा अब मलाई चाहिँ सादै जीवन मनपर्छ।
अन्तमा भोजन के हो, हामीले गर्नुपर्ने भोजन के हो र हाम्रो सादा जीवन के हो, त्यति एउटा संक्षिप्तमा भनिदिनुहोस् त।
सादा जीवन भन्नाले अब भोजन भन्नाले हामीले सात्विक आहार लिनुपर्छ। भगवान्लाई अर्पण नहुने कुरा हामीले ग्रहण गर्नु भएन। तुलसी पत्र लगाएर भगवान्लाई अर्पण गरेर स्मरण गरेर नभए पनि मनसा चिन्तितम कार्यम, त्यो सम्पूर्ण जे मनले चिन्तित गर्दछौँ त्यो कार्य अवश्यमेव पूर्ण हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। तिमी चित्त म पुर्याउँछु। त्यसैले गर्दा भगवान्लाई अर्पण गरेको जुन भोजन हामी ग्रहण गर्छौँ त्यो नै सात्विक भोजन हो। जुन अर्पण हुन सक्दैन त्यो भोजन हामीले ग्रहण गर्नु हुँदैन जस्तो लाग्छ।
भनेपछि बाहिरी शरीरको सुन्दरता भन्दा भित्र मन सफा हुनु पर्यो अन्तमा आशय मेरो।
एकदमै एकदमै अन्तरङ्ग त एकदमै सफा, अत्यन्तै निश्चल हुनुपर्छ। कसैको विरोधमा बोल्ने पनि होइन, कसैको अब त्यसरी अवहेलना गर्ने पनि होइन, आफ्नो काम गर्ने, अघि बढ्ने, त्यही हो।
त्यसो भए हजुरलाई के लाग्छ, सनातनी अब सबैजना एक हुनुपर्छ यो हिन्दू धर्मको रक्षाको लागि?
एकदमै सनातनीहरूले जाग्नुपर्छ। हाम्रो परम कर्तव्य बन्छ बिहान उठेदेखि अन्तिम रात्रि पर्यन्त हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अरू अरू धर्ममा जाने जति पनि हुनुहुन्छ सबैले अब बिहान उठेपछि के गर्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, सबै उहाँहरूलाई नियम थाहा छ। तर हाम्रो सनातनीमा त्यो नियम छैन। त्यो नियमलाई चाहिँ हामीले बनाउनु पर्ने हो। तर अगाडि म एउटा प्रयत्न गर्नेछु, प्रातःकालमा उठेर के गर्ने, टिका लाउँदा के भन्ने, अनि भोजन ग्रहण गर्दा के गर्ने, भोग लगाउँदा के गर्ने, भगवानको पूजन कसरी गर्ने, त्यो सम्पूर्ण एउटा मजाको हुनु पर्यो सोच, त्यही अनुसारले अगाडि जाने।
अब श्रावणको महिना छ माताजी, बोल्दा बोल्दा पानी पनि फुसफुस आयो। हजुरसँग धेरै कुराकानी गर्ने इच्छा हुँदा हुँदै पनि अब आगामी दिनमा फेरि हजुरको यहाँ नेपालमा अर्को कार्यक्रम भयो भने हामी गरौँला। अन्तमा के भन्न चाहनुहुन्छ आफ्ना भक्तजनज्यू?
बोल्ने सौभाग्य दिनुभयो। म पनि नेपालकै चेली हुँ, हजुरहरूकै छोरी हुँ र हजुरहरूले त्यसै गरी प्रेम गरिदिनु होला र यसै गरी आध्यात्मिक यात्रा सबैको अघि बढोस् भन्न चाहन्छु। सबैलाई राधे राधे।